मतदान हुन केही समय मात्र बाँकी रहँदा हुम्ला पावडाका महिलाहरू लोकदेउडा भाकामा आफूहरू भोट खसाल्ने समयको पर्खाइमा रहेको र विकास निर्माणको काम गर्ने उम्मेद्वारलाई भोट दिने बताइरहेका छन्। हुम्लाको विकासका लागि योग्य उम्मेद्वार चुन्न आतुर रहेको मतदाताहरू बताउँछन्।
विकास ल्याउने नेता, रिनजुल्टा हेर्ने नेता त्यो गर्नु पर्यो, चुनाउमा चुनाउनु पर्यो।
मतदाता उत्साहित भइरहेका बेला जिल्लाको 52वटै मतदान केन्द्रको निर्माण गर्ने काम सकिएको छ भने निर्वाचनलाई भयरहित बनाउन आवश्यक सुरक्षा व्यवस्था समेत मिलाइएको छ।
52वटै मतदान केन्द्रहरूमा हाम्रा मतदान कर्मचारीहरू अलरेडी पुगिसकेका छन्। सुरक्षाकर्मीहरू पनि सबै मतदान केन्द्रमा पुगिसकेका छन्। त्यसमाथि ठाउँ ठाउँमा हाम्रा रिजर्भ सुरक्षा टोलीहरू पनि तैनात भएको अवस्था छ।
मतदान केन्द्रमा महिला पुरुषका लागि छुट्टा छुट्टै लामबद्ध हुने र अशक्तका लागि आउने बित्तिकै भोट खसाल्न पाउने गरी व्यवस्था मिलाइएको छ। जिल्लामा 27,431 मतदाता रहेका छन्। मतदान केन्द्र अब मतदाताको पर्खाइमा छ भने मतदाताहरू पनि आफूले चुनेको उम्मेद्वारलाई भोट दिन व्यग्र प्रतीक्षामा छन्।